फर्सी नेटवर्क हेर्न कै लागी।
ट्रेलरमा त अझ हामीले कतिपय चिजहरू हिडन राखेको छ, किनभने फिल्म आफैमा एउटा सस्पेन्स मुभी हो। योभन्दा अगाडि मैले एक्सन कहिल्यै गरेको छैन, योभन्दा अगाडि कहिले ज्यान देखाएकै छैन। जति हुन्छ आफ्नो नेपाली अडियन्स त आफ्नै हो नि त, उहाँहरूलाई चाहिँ पहिला एकमुठी बनाऊँ न, एकचोटि हुन्छ दुईचोटि हुन्छ, घरिघरि आयो भने चाहिँ अनि त्यो भएर ब्ल्याक। म शाहरुख खान अथवा प्रियङ्का चोपडा उनीहरूलाई चाहिँ फलो गर्छु। जोरले हाने होइन, अनि काट्यो, घाँटी काट्यो, अरू केही काटिएको छैन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ र यो OMG हो, म हुँ राधिका र OMG को अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। र आज हामीसँग OMG मा सोसल मिडियासँग रिलेटेड कुराकानी गर्नको लागि आइपुग्नु भएको छ अभिनेता पुष्प खड्का, जो चाहिँ सोसल मिडियामा ठिकठाकै एक्टिभ हुनुहुन्छ। उहाँ चाहिँ त्यति धेरै एउटा हुन्छ नि म चाहिँ सेलिब्रेटी हो भनेर डे टु डे एकदमै त्यो घन्टै पछि मिनटै पछि चाहिँ उहाँ चाहिँ अपडेट हुनुहुन्न खासै, तैपनि पछिल्लो समयमा चाहिँ केही हदसम्म चाहिँ उहाँ चाहिँ बढी अपडेट हुनुभएको हो कि भन्ने फिल चाहिँ मलाई भएको छ र हामी यो विषयमा पनि उहाँलाई प्रश्न गर्नेछौँ। र आज पुष्पसँग हामी कम्प्लिटली सोसल मिडियासँग रिलेटेड कुराकानी गर्नेछौँ र केही कमेन्टहरू पनि छन् पुष्पलाई आएका, त्यो चाहिँ म उहाँलाई देखाउनेछु र OMG reaction उहाँको कस्तो हुनेछ त्यो पनि हामी हेर्नेछौँ। र अहिले चाहिँ म पुष्पलाई स्वागत गर्छु र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। र त्योभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, भदौ 13 देखि आउँदैछ मारुनी। फर्सी नेटवर्कको OMGमा स्वागत छ पुष्पजीलाई।
Thank you so much, धन्यवाद।
के छ हालखबर त?
ठिक छ, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ कि अहिले त हुन्छ नि मुभी प्रमोसनको बेलामा त ज्यान दुखे पनि टाउको दुखे पनि सन्चै छु भन्नुपर्ने सिचुएसन हुन्छ अरे नि आर्टिस्टहरूको त।
त्यो भनेर एक्सक्युज लियो भने आफूलाई घाटा छ, किनभने अब प्रमोसनको टाइममा जति पनि दर्शकहरू हुनुहुन्छ, ल है हाम्रो फिल्म आउँदैछ चलचित्र मारुनी भदौ 13 गते, यो चाहिँ पसाउनै पर्ने हुन्छ नि त। त्यो भएको भएर
त्यो नभनेसम्म फेरि दर्शकलाई पनि जानकारी हुँदैन नि त होइन, मुभी कहिले आउँदैछ भन्ने।
कतिपय इन्फर्मेसनहरू पुगेकै हुँदैन, कतिपय कम्प्लेन आउँछ नि रिलिज पछि चाहिँ, ला यो फिल्म रिलिज भइसक्यो र भन्ने खालको आउँछ। त्यो किन दिने मौका, खुल्लम खुल्ला गर्ने पुरा।
त्यो स्पेस नछोडौँ भनेर मजाले प्रमोसनमा चाहिँ जेसुकै होस्।
अनि भोलिदेखि फेरि हामी भ्याली टुर पनि जाँदैछौँ, त्यो भएको भएर ठाउँ ठाउँमा भदौ 3 गतेदेखि होइन 4 गतेदेखि अनि भ्याली टुर जाँदैछौँ। अनि सबै ठाउँमा जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूमा प्रत्यक्ष रूपमा भेटेर जोडिने मौका पनि हुन्छ। त्यो भएर चाहिँ त्यसरी गऱ्यो भने कम्प्लिट हुन्छ कि प्रमोसन।
जस्तो यो मुभीको ट्रेलर हेरिसकेपछि दर्शकहरू एकदमै एक्साइटेड हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ त्यो एक्सपेक्टेसन चाहिँ बढाएछ, जस्तो कि मेरो पनि बढाएछ होइन। ट्रेलर हेरिसकेपछि तपाईँलाई चाहिँ त्यो दर्शकको एक्सपेक्टेसन चाहिँ मुभीले कतिको फुलफिल गर्छ भन्ने चाहिँ एउटा ढुक्क हुनुहुन्छ? ढुक्क हुनुहुन्छ कि ढुकचोक हुनुहुन्छ तपाईँ?
यदि ट्रेलर मन परेको छ भने फिल्म ट्रेलरको भन्दा 2 गुणा छ मनपर्छ उहाँलाई,
त्यति चाहिँ तपाईँ ढुक्क भएर भन्न सक्नुहुन्छ।
त्यसमा चाहिँ ढुक्क छु हजुर। किनभने फिल्मको थिम नै हाम्रो ट्रेलरमा देखेको छ होइन, अनि त्यो ट्रेलरमा त अझ हामीले कतिपय चिजहरू हिडन राखेको छ, किनभने फिल्म आफैमा एउटा सस्पेन्स मुभी हो। त्यसमा कतिपय चिज खुलाउन नमिल्ने भएको भएर धेरै कन्टेन्टहरू र धेरै पार्टहरू चाहिँ हामीले लुकाएर राखेको छ, जुन चाहिँ दर्शकहरूले त्यो चाहिँ इन्जोय गर्नुहुन्छ।
तपाईँले यो मुभीको लागि एकदमै धेरै मिहिनेत गरे हो, बढी त खतरा देखिरहेको थियो ट्रेलरमा पनि, एक झलक भए पनि देख्न पाइरहेको थियो हामीले।
त्यतिखेर चाहिँ गराएको थिएँ मारुनीको बेला, किनभने अलिकति केही चेन्ज पनि आओस् न भनेर पनि हो मेन कुरो।
र पक्कै पनि त्यो चेन्ज दर्शकले पनि फिल गर्नुहुनेछ।
फेरि कस्तो हुन्छ भने मङ्गलमको बेला चाहिँ एउटा क्यारेक्टर ओरिएन्टेड थियो होइन, त्यसमा चाहिँ त्यो फिजिकल ज्यान यताउता त्योहरू मतलब पद त्यति फोकस हुँदैन थियो, खालि त्यो हिरोजम त कहीँ केही देखेकै थिएन त्यस्तो टाइपको।
एकदमै नर्मल।
यो मुभी भनेको एकदम commercial main frame love story romantic जनरामा बनेको चलचित्रमा चाहिँ अब यस्तो यस्तो ठाउँमा चाहिँ अलिअलि यो टाइपको हुन्छ नि म्यानली एटिट्युड अनि त्यो म्यानली फिजिकल्ली एक्सन पनि छ। योभन्दा अगाडि मैले एक्सन कहिल्यै गरेको छैन, योभन्दा अगाडि कहिले ज्यान देखाएकै छैन, योभन्दा अगाडि यो जामुन माया जाममा जुन डान्स थियो त्यो टाइपको डान्स पनि कुनै पनि गीतमा गरेको छैन। अनि त्यही भएर यो चिजमा चाहिँ केही फरक गरौँ भनेर चाहिँ गर्ने मौका पनि पाएँ।
भनेपछि धेरै ड्रिमहरू चाहिँ तपाईँले यो मुभीबाटै पुरा गर्न पाउनुभयो कि जस्तो लाग्यो मलाई। यसो बुझ्दा
धेरै चाहिँ छैन, अलिअलि अलिअलि सबै चिज छ।
केही कुराहरू चाहिँ जस फुलफिल गर्यो यो मुभीले हुन्छ नि, तपाईँको जुन एउटा आफू दर्शकसँग सामु चाहिँ प्रेजेन्ट हुने एउटा वे तपाईँले हेरिरहनु भएको थियो, खोजिरहनु भएको थियो, त्यो चाहिँ मारुनीले दियो सायद।
मारुनीको क्यारेक्टरले दियो हजुर।
मारुनी त हाम्रो साम्राज्ञ
होइन, मारुनी साम्राज्ञी सुमन हो। मारुनीको कथामा चाहिँ हाम्रो तिनजनाको क्यारेक्टर चाहिँ घुमेको छ होइन, मारुनी यही हो भनेर चाहिँ अहिले भन्यो भने फेरि भदौ 13मा के सस्पेन्स रहेर होइन, त्यही भएर।
भदौतिरमा के थाहा पाउने होइन दर्शकले? ओके, हामी ओएमजीमा छौँ र ओएमजीमा हामी सोसल मिडियासँग रिलेटेड कुराकानीहरू गर्छौँ होइन। तपाईँ सोसल मिडियामा ठिक ठिकै एक्टिभ हो?
ठिक ठिकै, तर अहिले चाहिँ अहिलेको ठिक ठिकै हो।
अहिले त ठिकै छ, योभन्दा अगाडि मतलब त्यति धेरै
अहिले चाहिँ ठिक ठिकै हो, पहिला चाहिँ कति पनि थिएन त्यति।
त्यस्तो धेरै त्यो एउटा सेलिब्रेटीहरू जो सोसल मिडियामा एक्टिभ हुनुहुन्छ, हरेक मोमेन्टहरू सेयर गरिरहनुहुन्छ नि, त्योभित्र चाहिँ पुष्पजी अलिकति पर्नुहुन्न कि जस्तो मलाई लाग्यो।
म अलि कम रहेछु भन्ने चाहिँ मैले पछिल्लो समय चाहिँ फिल गरेँ।
के कुराले फिल गरायो तपाईँलाई?
अनि सबैको अपडेटहरू देखिरहेको छु होइन, जति अपडेट गर्यो त्यति फलोवर्स र लिङ्क पनि फैलिँदै जान्छ नि त। त्यो चिज धेरै म्याटर गर्दो रहेछ, किनभने पर्सनल आफ्नो अकाउन्टमा चाहिँ जो रिलेटेड छ उहाँहरू त जेन्युन नै हुन्छ नि त। यसरी अब कुरा गर्दाखेरि फर्मल्ली त्यो आफ्नो ठाउँमा अलग हुन्छ। अब प्राइभेट इन्स्टामा, फेसबुकमा जति पनि त्यो सोसियल मिडियामा उहाँहरू डिजिटल थ्रु डिजिटल मिडिया हुन्छ नि, कनेक्ट हुनुभएकोहरू उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा उ गर्न मिल्छ नि त, इन्टरेक्ट गर्न मिल्छ, बुझ्न मिल्छ उहाँहरूको फिडब्याक।
कनेक्ट हुनु
अनि त्यो चिजमा चाहिँ अहिले म पछाडि चुकेँ।
अहिले कतिको भइरहेको छ, जस्तो फ्यानहरूले तपाईँलाई कतिको म्यासेज गर्नुहुन्छ, पुष्पजी तपाईँले राम्रो गरिरहनु भएको छ, you're doing well भनेर त्यस्तो किसिमको म्यासेजहरू आउने गरेको छ कि छैन फ्यानको?
अहिले छ, अहिले चाहिँ अलि चित्त बुझ्दैछ, तर मैले अलि इन्जोय पनि गरिरहेको छु। त्यही भएर एउटा कसरी अपडेट हुने भनेर चाहिँ म त्यसमा चाहिँ जति हुन्छ आफ्नो नेपाली अडियन्स त आफ्नै हो नि त, उहाँहरूलाई चाहिँ पहिला एकमुठी बनाऊँ न अनि बल्ल बाहिर निस्क्यौँ भन्ने चाहिँ सोच आयो।
जस्तो मुठी पार्दै हो अब फ्यानहरू सबै।
मुठी पार्दै कलेक्ट गर्दैछु,
र यो मारुनीले चाहिँ अझै धेरै कलेक्ट गर्नेवाला छ, किनभने त्यस्तो त्यो पोसिबिलिटी चाहिँ धेरै देखेको छ है।
हेरौँ।
सोसल मिडियाको हुन्छ नि एउटा सेलिब्रेटीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट प्लेटफर्म भनिन्छ। यसबाट प्रमोसन गऱ्यो भने मुभीलाई चाहिँ प्लस हुन्छ होइन। जसरी तपाईँहरू फिल्डमा हिँड्नुहुन्छ त्योभन्दा अझै स्ट्रङ चाहिँ सोसल मिडिया छ भनिन्छ होइन। तपाईँले त्यो फिल गर्नुभएको छ कि छैन?
यो फिल चाहिँ हामीले प्र्याक्टिकल्ली फिल गर्न सक्छौँ, किनभने हामीलाई थाहा छ सबैको घरमा अहिलेको टाइममा प्रत्येकको हातमा मोबाइल छ। अनि आफ्नो फ्यामिलीभित्रै बस्दाखेरि पनि भाइ बहिनी साथी मम्मी ड्याडी आफ्नो ठाउँमा हुँदाखेरि पनि सबैले आफ्नो ठाउँमा मोबाइल चलाइरहेको हुन्छ क्या। त्यही नजिकै बसिरहेको छ, एकअर्कासँग त्यो इन्टरेक्ट नै छैन, इन्टरेक्ट छ त मोबाइलको थ्रु मात्रै भइरहेछ।
फेरि मेसेजको कुराकानी त भइरहेको हुन्छ त्यहीँ बसे पनि मान्छे।
त्यही त त्यो कुराहरू भइराखेको हुन्छ। त्यही भएर चाहिँ सबै काममा कुनमा कन्सन्ट्रेट भयो भनेपछि मोबाइल।
हो, इन्टरनेटमा भनौँ न अझ।
मोबाइल भनेको के हो? इन्टरनेट। इन्टरनेट भइसकेपछि इन्टरनेटले त सबैलाई त जे छ एउटा पुरै संसार त यो एउटा मोबाइलको सानो चिपमा अड्काइदियो, अनि त्यो भित्रै छ सबै, अनि त्यहाँबाट नै ऊ भइरहेको छ। त्यही भएको भएर अहिले डिजिटल मिडिया, सोसियल मिडियाहरू एकदम टेलिभिजन यताउता अरूभन्दा पनि अहिलेको टाइममा चाहिँ धेरै नै युट्युब थ्रु अनि यो यतातिर नै बढी एक्टिभ भएको देखेँ कि मैले। त्यो भएर यसमा चाहिँ अलिक बढी टार्गेट भइरहेछ अहिले।
ओके, राम्रो पक्ष त छँदैछ सोसल मिडियाको। तपाईँलाई हुन्छ नि सरसर्ती हेर्दाखेरि सोसल मिडियाको कुन पक्ष चाहिँ ओहो यो त राम्रो छैन यो मिडियाको भन्ने चाहिँ तपाईँलाई के कुराले चाहिँ फिल गराउँछ, कुन पक्ष चाहिँ तपाईँलाई मन पर्दैन?
अलि अल्छी बनाउँछ होइन, किनभने केही पनि काम सुती सुती होइन हुन्छ नि, अब बस्ने कतिपय ठाउँमा बस्ने मन लाग्छ उ गर्ने, अहिले त मोबाइल लियो बेडमा सुत्यो ढलिहाल्ने, त्यसरी त्यो हेल्थलाई पनि राम्रो होइन धेरै सुतेको।
त्यो चाहिँ हो, सुती सुती जे पनि गर्न मिल्यो है, ढलिहाल्ने,
अनि एउटा कुरा
रोगी बनाउँछ भन्न खोज्नुभयो तपाईँले?
केही न केही त इफेक्ट छ नि यसमा। यो मोबाइलको थ्रु हामी जति पनि जान्छौँ इन्टरनेटको थ्रु, यसमा त कैयौँ म्याग्नेटिक रे, इलेक्ट्रोम्याग्नेटिक रेहरू पनि हुन्छ नि। हामीले कतिखेर हटमा राखेर सुत्छ, कतिपय ठाउँ बेडमा राखेर सुतेको हुन्छ, कतिपय ठाउँमा मोबाइल ब्लास्ट हुन्छ,
टाउको पनि जुन कुरा चाहिँ हामीले गर्नु हुँदैन होइन, हेल्थ वाइज पनि हामीले मोबाइललाई चाहिँ नजिक राखेर सुत्नु हुँदैन भन्ने,
सुत्नु हुँदैन भन्छन्। अनि यो त हामीहरू अलिअलि बुझ्ने खालको मान्छेहरूलाई हामीलाई थाहा छ। गाउँतिरको मान्छेहरू जहाँ त्यहाँ विदेशबाट आफ्नो मम्मी ड्याडीलाई मोबाइल चलाओस् भनेर पठाइदिनु भएको हुन्छ, उहाँहरूलाई थाहा हुँदैन नि त यो कुराहरू।
भर्खर भर्खर पाओस् अझै होइन,
अनि उहाँहरू यहाँ राखेको छ कि यहाँ राखेको छ कि होइन, त्यो मतलबै हुँदैन।
मतलब
अनि त्यो चिजहरू चार्जमा राखेर पड्किराखेको छ,
बोलिरहेको हुन्छ,
पड्केको पनि हामीले कतिपय रेकर्डहरू देखेका छौँ। अनि कतिपय ठाउँमा सर्ट हुन्छ। यो चिजहरूको नलेज पनि एकदम जान्न जरुरी छ। यो नराम्रो चाहिँ होइन, राम्रो चाहिँ हो, तर यो चिजहरूको इन्फर्मेसन चाहिँ पाएको राम्रो।
इन्फर्मेसन पनि हुनु पऱ्यो र यसलाई कसरी युज गर्ने भनेर हामी पहिले जानकार चाहिँ हुनु पऱ्यो।
एकदमै how to use भन्ने चाहिँ एकदम प्रोपरली सबैलाई त्यो नलेज हुनुपर्छ।
ओके, पुष्पजीको सोसल मिडियामा तपाईँ इन्स्टामा पनि हुनुहुन्छ, फेसबुकमा पनि हुनुहुन्छ होइन, तपाईँले कसैलाई ब्लक गरेको रेकर्ड छ कि छैन अहिलेसम्म उहाँको?
मलाई मलाई कि मैले
तपाईँले पनि र तपाईँलाई पनि छ भने दुईटै कुरा जोड्नु।
चाहिँ अलिअलि छ ब्लकमा होइन, तर मलाई चाहिँ कसले ब्लकमा राखेको छ कि भन्ने चाहिँ अहिलेसम्म थाहा छैन। कोही कोही साथीहरू हुन्छन् रिस उठ्यो भने केही उसमा उनीहरूको भनेको जस्तो गरिदिएन भने ब्लकमा राख्यो अनि भोलिको दिन चाहिँ ओपन गर्ने हो, त्यस्तो साथीहरू छ।
खोलिहाल्ने। त्यो भनेको त एकदमै क्लोजहरूले मात्रै गर्छ फेरि।
त्यो क्लोजहरूले चाहिँ त्यो घुर्की लगाएको त्यस्तोहरू चाहिँ हुन्छ।
यो चाहिँ प्रायः के हो, यो त गर्लफ्रेन्डहरूले लाउनु पर्ने घुर्की जस्तो छ।
अनि साथीहरूले पनि लाउँछ,
प्रायः त्यस्तो सुनिन्छ कि होइन, गर्लफ्रेन्ड लाउँछ हो।
साथीहरूले पनि घुर्की लाउँछ। हजुर,
ओके, तपाईँले चाहिँ कस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ ब्लक गर्नुभयो, उहाँहरूको कुन कुरा मन परेन तपाईँलाई?
सबभन्दा बढी जो एकदमै ट्याग गर्छ होइन, जो एकदमै होइन, जस्तै म रिलेटेड फोटोहरू त्योहरू केही इन्फर्मेसनको लागि छ, फाइदाको लागि छ भने त्यो त ट्याग गर्दाखेरि हुन्छ, त्यत्तिकै पनि अनावश्यक त्यो ट्याग गरेर राखिदिँदाखेरि होइन, त्यो चिजले चाहिँ एकदमै एकचोटि हुन्छ दुईचोटि हुन्छ, घरिघरि आयो भने चाहिँ अनि त्यो भएर ब्लक
होइन, हरेक पोस्टहरू कि दिक्कै भएर। त्यसको त अप्सन छ नि त, तपाईँले ट्याग गर्न नमिल्ने बनाउन सक्नुहुन्छ।
हुन्छ होइन।
एउटा सेलिब्रेटी हो तपाईँ।
ट्याग गर्न मिल्छ तर आफ्नो टाइम लाइनमा नआउने चाहिँ बनाउनु मिल्छ, तर त्यो ट्याग त हेर्न पाइयो नि त, मैले त हेर्न पाउँछु। जस्तै मलाई कसले ट्याग गरेको छ मेरो फ्रेन्डले पो थाहा पाउँदैन, तर मैले चाहिँ थाहा पाइहाल्छु। अनि त्यो चाहिँ किन थाहा पाउने मैले?
ओके, त्यो कुरा चाहिँ इरिटेट भएपछि केही व्यक्तिहरू चाहिँ ब्लक लिस्टमा पर्नुभएको रहेछ है।
इरिटेट हुन्छ नि त त्यो चाहिँ। अनि फोटो चाहिँ केही न केही हुन्छ अनि बेकारमा ट्याग गरेर नोटिफिकेसन आइरहेको हुन्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। त्योबाट चाहिँ म पनि एकदमै दिक्कै भएको थिएँ होइन, त्यो भएर मैले चाहिँ अहिले चाहिँ ट्यागै गर्न नमिल्ने बनाइरहेको छु, एकदमै ढुक्क छ त्यो भयो भने चाहिँ। र तपाईँहरूलाई त नहुने कुरै छैन, एउटा सेलिब्रेटी हो होइन, हरेक कुराहरू ट्याग गरिहाल्छ कि मान्छेहरूले झन् धेरै।
राम्रो आफू रिलेटेड भयो भने केही इन्फर्मेसन छ केही छ भने त्यो चिजहरू राम्रो हुन्छ।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। जस्तो तपाईँको मैले यो भिडियो चाहिँ ट्याग गर्न पाउने भएँ होइन।
यो चाहिँ पाउनुहुन्छ।
ओके, जस्तो पुष्पजीले एकजना स्पेसल कसैलाई फलो गर्नु पर्यो, मानौँ यो रुलै बन्यो कि तपाईँले एकजनालाई मात्र फलो गर्नुपर्ने भयो भने चाहिँ कसलाई फलो गर्नुहुन्छ सोसियल मिडियामा? यदि मार्क जुकरबर्गले फेसबुकमा एकजनालाई मात्र फलो गर्न मिल्ने त्यो अप्सन बनाउनु भयो भने चाहिँ
त्यो फलो गर्नु पऱ्यो भने
को पर्नुहुन्छ होला तपाईँले फलो गर्नुहुन्छ?
म शाहरुख खान अथवा प्रियङ्का चोपडा उनीहरूलाई चाहिँ फलो गर्छु, किनभने अरू पनि थुप्रै हुनुहुन्छ होइन, अब धेरै पर्सनालिटी हुनुहुन्छ, इभन साइन्टिस्टदेखि लिएर अथरहरू जति पनि हुनुहुन्छ, लेखकहरू, उहाँहरू चाहिँ हुँदा हुँदै पनि तर यही फिल्डमा इन्ट्रेस्ट भएको भएर चाहिँ म कलाकारलाई नै फलो गर्छु, जसमा चाहिँ शाहरुख अथवा प्रियङ्का मध्ये चाहिँ हुन्छ।
तपाईँको इन्सपिरेसन हो उहाँहरू चाहिँ? एकदम इन्सपायर हुनुहुन्छ।
उनीहरूको चाहिँ म केही चिजहरू चाहिँ फलो गर्छु, जस्तै बोलेकोहरू कतिपय ठाउँमा एउटा जेन्युन बाहिर ह्युज मासको अगाडि चाहिँ कसरी बोलिन्छ भन्दाखेरि उनीहरूले राम्रो राम्रो वर्डहरू बोलेको हुन्छ, किनभने उनीहरूले पनि सिकेरै आएको होइन, केही न केही उनीहरूको त पर्सनल क्लासहरू हुन्छ, यताउता कतिपय सल्लाहकारहरू हुन्छ, त्यसरी पनि निकाल्छ।
हो, सबैजना त्यही।
अब हामीले कसको थ्रु लिने, अब त्यो इन्टरनेटलाई नै युज गरौँ भनेर त्यसरी चाहिँ कहिलेकाहीँ हेरिन्छ,
यो कुरा पनि हामीले सोसियल मिडियाबाटै थाहा पाउन पाउँछौँ होइन, यो चाहिँ एकदमै फाइदाको कुरा छ कि वर्ल्ड वाइड।
थाहा पाउन सकिन्छ। अनि अहिलेको टाइममा गुगलमा र युट्युबमा के चिज छैन,
एक्ज्याक्टली, त्यो चाहिँ हो। तपाईँले यो कोट कसरी मिलाएर लाउने भनेर पनि युट्युबमा हेर्न सक्नुहुन्छ अहिले होइन, ब्लेजर के।
सजिलै खाना कसरी बनाउने भन्दाखेरि सबै हुन्छ।
त्यही त, त्यो चाहिँ हो। ओके, हामीसँग केही कमेन्टहरू छन् जुन चाहिँ तपाईँको इन्टरभ्यूहरू हेरेर तपाईँको फ्यानहरूले नै गर्नुभएको हो होइन, र मैले कति इन्टरभ्यूहरूमा खोजेँ कि तपाईँको नेगेटिभ कमेन्ट चाहिँ एकदमै पाउँदै पाएन भन्दा पनि फरक पर्दैन। मैले जति खोजेको छु त्योबाट दुईवटा चाहिँ पाएको छु होइन।
अलिअलि नेगेटिभहरू थियो, तपाईँले देख्नु भएन होला।
कस्तो किसिमको नेगेटिभ कमेन्ट आएको हुन्छ तपाईँलाई चाहिँ जुन तपाईँले देख्नुभएको छ?
मलाई मात्र होइन, प्रायः सबैमा एउटै कमन कमेन्टहरू नै देखिरहेको हुन्छु, को हो यो भनिदिनुहुन्छ होइन, त्यत्तिकै पनि। इभन मैले कतिपय एकदम चर्चित कलाकारहरूलाई पनि त्यो कमेन्टहरू लेखेको पनि देखेँ पछि गएर, को हो यो,
एक्ज्याक्टली, तर त्यो मैले फेला पारेको थिएँ, नल्याएको मात्र हो है।
ए हो
यो को हो, यो एक्कासी हिरो भइदिने, काहीँ पनि देखाएको छैन त्यसलाई त भन्ने किसिमको कमेन्टहरू थियो।
को हो यो, त्यो भन्ने कुरो हुन्छ एउटा। अनि त्यस्तै त्यस्तै अनि कतिपय ठाउँमा उडाएर लेखिन्छ होइन, त्यही हो।
त्यस्तो कमेन्टहरू हुन्छ नि आफ्नो बारेमा देख्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? जब नेगेटिभ कमेन्ट देख्नुहुन्छ नि तपाईँको बारेमा अनएक्सपेक्टेड,
नेगेटिभ कमेन्ट विभिन्न किसिमका हुन्छन् होइन, कुनै कुनै नेगेटिभ कमेन्टले एउटा राम्रो शिक्षा पनि दिन्छ, केही चिजबाट सतर्क पनि बनाउँछ, अनि कतिपय कमेन्टहरूले चाहिँ कहिलेकाहीँ चित्त दुख्छ,
दुख्छ, मान्छेको मन हो, दुखी नै हाल्छ होइन।
मन दुख्छ।
ओके, हामीसँग केही कमेन्टहरू छन्, अब हामी त्यो कमेन्टहरू चाहिँ हेर्छौँ होइन। यसमा प्रायः त तपाईँको लागि राम्रै कमेन्टहरू छ।
ओके, मैले कमेन्ट खोलिसकेको छु र म पढ्छु है। पुष्पलको हात के भएको, माइली औँला चाहिँ बाङ्गो छ त, ह्यान्डसम भनेर लेख्नु भएको छ।
माइली
माइली औँला बाङ्गो छ त भनेर लेख्नु।
रोजी लिम्बू, रोजी लिम्बू, ए यो औँला भन्नुभयो होला उहाँले।
रोजीले बुझ्नु। खास के भएको पुष्पजी, मैले याद गरेको थिएन हो अहिलेसम्म।
हेर्नु न, यस्तो गर्दाखेरि अड्किन्छ अनि यस्तो गर्दाखेरि गइहाल्छ क्या, कहाँ यस्तो पनि नेचुरल हुन्छ यो चाहिँ होइन।
नेचुरल हो यो। त्यही त, मतलब के भएको?
कस्तो भएको थियो भने सानो छँदाखेरि, सानो भन्दाखेरि 6-7 पढ्दाखेरि घरमा चाहिँ त्यो कुखुरा काट्ने भनेर, लोकल कुखुरा हुन्छ नि काट्ने, आज चिकन खाने भनेर भन्दाखेरि अनि त्यो प्लानिङ भइरहेको थियो। अनि त्यो काट्नु पऱ्यो, अनि त्यसपछि म काट्छु भनेर चाहिँ अगाडि आएँ। अनि त्यो कुखुरा हुन्छ नि ल्याएर अनि यस्तो अचानोमा राखेर अनि यसरी च्यापेँ होइन, तर मार त हत्या चाहिँ गर्नु हुँदैन होइन, त्यसको लागि सरी। अनि भाइलाई फेरि यस्तो घाँटी समातेर यस्तो समात्यो नि त, फेरि हान्ने केले भन्दाखेरि यस्तो गर्नुपर्ने भयो। अनि खुट्टाले खुट्टा च्यापेँ,
खुकुरी थियो कि हँसिया थियो त्यहाँ?
खुकुरी नै थियो। अनि भाइलाई फिट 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 गर्न थाल्यो क्या। अनि अरू भाइलाई आएर यस्तो समात्यो, उसले चाहिँ हल्लिन नदिएर अनि यस्तो जोरले हान्यो होइन, अनि काट्यो, घाँटी काट्यो, अरू केही काटिएको छैन।
म त्यस्तो बाँचे औँला नै काटेछ क्या।
अनि यस्तो समातेर हान्यो होइन, घाँटी काट्यो। अनि फेरि एकदम हल्लियो नि त, अनि क्लियर कट भएन नि त, अनि फेरि जोरले हतारमा हाने, यतिखेर चाहिँ औँला काट्यो।
खडखडायो। ओ my God, यो औँला पुरै छिन्नु भएको थियो क्या तपाईँले त्यो बेला?
यस्तो भएको थियो होइन। अनि यस्तो हुँदाखेरि औँला काट्यो, औँला काटेर पनि म त mummy यो के भएको औँला काटेछ भनेर आएको त यो त पुरा सेतो हड्डी मात्रै थियो कि त्यतिखेर मलाई याद छ।
ओ my God,
अनि मम्मी त हेर्नु न यो काटेको निशान नै छ नि।
तपाईँले त के जोर्नीमै काट्नु भएछ त्यो औँला पनि? ओ my God,
अब मम्मी त रुन थाल्नुभयो, म चाहिँ हाँसिरहेको छु, त्यस्तो क्या, दुखेन भने त्यतिखेर।
तपाईँलाई दुखेको थिएन?
पछि त्यो औषधि लाएर अनि त्यो टाका हुन्छ नि, टाका लगाउँदाखेरि अनि त्यो
त्यो औषधि लगाएपछि दुख्यो होला सायद, ब्यान्डेज बाँधेपछि। कतिवटा टाँका लाउनु भयो तपाईँले? एकदमै लङ छ त्यो घाउ त।
बजार नै पुरा हल्लाइदिएको थियो अरे मैले रुएर,
ओ my God, त्यसपछि चाहिँ टाँका लाउँदा दुख्यो होला नि त त्यो होइन, छाला सिलाउँदाखेरि त।
दुख्यो अलिअलि।
ओ my God, okay, यो पनि क्लियर गरिदिइसक्नु भएको छ।
यो अनि कहिले पनि म त्यो गीतमा आउँदाखेरि यो औँला युज गर्दैन, यो औँला जान्छ नि।
कति वर्षको उमेरमा हो यो?
यो त्यो 6-7 पढ्दाखेरि भनेपछि म 11, 12, 13 त्यही बिचमा थिएँ।
ओके, कति वर्ष? ओके, ठिक छ, हामी नेक्स्ट कमेन्टमा जान्छौँ। एकदम लामो कमेन्ट छ यो, तपाईँको एकदमै बढाइ चढाइ गरे जस्तो लागेको छ मलाई चाहिँ। मलाई त पुष्पजी बलिउड एक्टर जस्तो लाग्छ, साँच्चीकै हुनु पनि हुन्छ। पर्सनालिटी एकदम राम्रो छ र यो पिलायो साथीले मैले 100 पटकभन्दा धेरै हेरेको छु, धेरै राम्रो छ। त्यसमा पुष्पजीको डान्स, एक्टिङ अनि एक्सप्रेसन मिठो मिठो। म त्यति बेलादेखि नै तपाईँको डाई हार्ट फ्यान हो र पुष्पजीलाई हेयर स्टाइल चाहिँ यस्तै बनाउन अनुरोध छ ल भनेर लेख्नु भएको छ उहाँले चाहिँ।
पिलायो साथीको जस्तो। उहाँ चाहिँ Puja Magar, thank you पूजाजी।
okay, Puja Magar.
पिलायो साथी मेरो लागि एउटा फिल्मी करियरको एकदमै टर्निङ पोइन्ट पनि हो।
करियर के हो जस्तो लाग्छ?
फिल्मी करियरको, अब करियर भने पनि फिल्मी करियर भयो नि दुइटै, मोडलिङ करियर।
फेरि मोडलिङ करियर उता छ नि त फेरि होइन?
किनभने सोचेको थिइनँ त्यतिखेर मैले पिलायो साथी यसरी चल्छ भनेर। यो के भइदियो भने त्यसको लिरिक्स चाहिँ पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले, कहिलेकाहीँ साथीको जबरजस्तीले पनि खाइन्छ नि त होइन, म खान्न यार भन्दाखेरि होइन होइन खाऊ न थोरै, फेरि खान थालेपछि धेरै खाने, अनि त्यसमा मजा हुने, खाएपछि मान्छेहरूले इन्जोय गर्छ नि, त्यो टाइपले चाहिँ धेरै म्याच भइदियो अनि धेरै हिट भयो, दर्शकहरूले धेरै मन पराइदिनु भयो।
एक्ज्याक्टली, व्यावहारिक।
Thank you so much त्यसको लागि, र उहाँलाई पनि धेरै धेरै thank you.
Okay, tiger हो नेपाली फिल्म इन्डस्ट्रीको पुष्प खड्का। नेक्स्ट कमेन्ट छ, यो चाहिँ रोमी जोशीले लेख्नु भएको।
A tiger, ए टाइगर भन्नुभयो, धन्यवाद त्यसको लागि पनि।
ओके, भनेपछि त नेक्स्ट कमेन्टमा जाउँ अब।
हजुर,
एकदम खतरा कमेन्ट आइरहेछ तपाईँलाई। यदि म्यारिड नभएको भए चाहिँ म हजुरसँगै बिहे गर्थेँ, because I love you, I love your smile भन्नुभएको छ चाँदनी लिम्बुजीको यो कमेन्ट।
हो उहाँ म्यारिड भइसक्नु भयो,
उहाँ चाहिँ म्यारिड भइसक्नु भएको रहेछ।
ढिलो भएछ नि त। Thank you.
Okay,
married भए पनि माया दिइरहनु होला, सपोर्ट गरिराख्नु होला। Thank you so much
बिहेले कहाँ सिक्छ र होइन, माया गर्न, सपोर्ट गर्न, एकअर्कालाई साथ दिनको लागि त एज अ फ्यान त अझै।
हुन्छ नि त, एकदमै।
ओके ओके, हिरो चाहिँ ह्यान्डसम नै हो तर भोइस चाहिँ ग्वाँचे जस्तो रहेछ अरे।
ग्वाँचे भनेको
ग्वाँचे भनेको अलिक नराम्रो भन्नु खोज्नु भयो सायद उहाँले,
होइन भन्नाले कुन सेन्समा भन्नाले के चिजलाई भन्छ भनेको?
अलिकति लोसे लोसे टाइपको, अलि नमिठो।
लोसे लोसे टाइपको। त्यो चाहिँ बाई नेचर नै अलि कतिपय ठाउँमा चाहिँ मैले पनि सुनिरहेको छु, अलि स्लो टाइपको बोली छ। त्यो भन्दाखेरि मेरो बोल्दा बोल्दा अहिले चेन्ज चाहिँ आइरहेको छ होइन।
कस्तो अहिले अलिअलि त्यो बुझेँ नि त, सुधार्दै पनि जानुपर्छ कतिपय ठाउँमा।
अहिले तपाईँको स्पिड पनि फास्ट भएको रहेछ।
अनि कस्तो भयो भने म जन्मेँ कैलाली, हुर्केँ इन्डिया,
तपाईँको त भाषा पनि हो
स्कुलिङ पुरै, अनि त्यहाँ मराठी हिन्दी एकदमै, त्यहाँको स्कुलमा त फेरि हिन्दी नै बोलिन्थ्यो नि त, हिन्दी मराठी बढी बोलिन्थ्यो, फेरि पुणेमा हो होइन, त्यो सबै महाराष्ट्र एरिया मराठियनहरूको हो। अनि त्यसपछि एसएलसी पढ्न यहाँ आएँ कैलाली, अनि त्यसपछि फेरि +2 पढ्न अर्कै ठाउँमा गएँ, अनि फेरि काठमाडौँ आएँ। त्यो सब मिक्स भयो क्या। त्यो चाहिँ कुन चाहिँ ठ्याक्क मैले समातेर कुन चाहिँ टोन निकाल्नुपर्ने भन्ने नै थाहा पाउँदिनँ।
एकदमै,
मेरो नेपाली पनि धेरै क्लियर चाहिँ एकदमै छैन नि, यहाँको जुन चाहिँ काठमाडौँमा बस्नेहरू बोल्नुहुन्छ नि त्यस्तो छैन।
सायद त्यो धेरै कुनै कुनै शब्दहरू चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ हजुरलाई हो, मैले यसो फिल गरेको कि मतलब त्यो आउँदैन रहेछ कि सायद होइन, त्यो सबै तपाईँलाई त्यो बाहिरको भाषाले धेरै भाषाहरू मिक्स भयो, त्यो बोल्दा बोल्दै र तपाईँ अलिकति कन्फ्युज नै हुनुभयो।
कुनै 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 कन्फ्युज भएको
ओके, नेक्स्ट कमेन्टमा हामी जान्छौँ। र सर्पको काँचुली बोकेर बुढी नजर भाग्ने भए काँचुली किन सर्प नै बोकेर हिँड्नुभयो हुन्थ्यो नि पुष्पजी रे।
पक्कै पनि यो उहाँ चाहिँ झोलामा के होला, Prem Dewanji, thank you so much.
त्यो झोलामा के होला प्रेम देवान
अनि उहाँले चाहिँ त्यो लेख्नु भएको थियो, पर्स छैन अहिले, अहिले पनि छ होला मेरो त्यो।
अहिले पनि छ।
अब एउटा ऊ हुन्छ नि त आस्था, त्यो पनि कस्तो भइदियो भने हामी सुटिङमा गएको थियो त्यतिखेर, सुटिङमा गएको बेला यत्तिकैको सर्प हिँडेको खेतमा चाहिँ खाली खेत थियो होइन, सर्प हिँडेको कसले देखेछ, ए सर्प सर्प भनेर त्यहाँ दौडेछ। अनि त्यो सर्पले भर्खरै काचुली फेरेर गएको रहेछ त्यहाँ। अनि सबैले काचुली ओहो हेर त पुरै काचुली यार भर्खर ऊ भनेर देखाउन थाले। अनि यो काचुली पर्समा राख्यो भने, बोक्यो भने, घरमा राख्यो भने राम्रो हुन्छ, पैसा एकदम हुन्छ भनेर त्यहाँ दाईहरूले सबैले भने।
त्यो मान्यता हो
अनि मैले पनि ए ल राम्रै छ भने त त्यसो पर्सभित्रै राखौँ भनेर चाहिँ राखेर हिँडेँ। त्यो उहाँले हेर्नुभएको रहेछ।
सायद, त्यो त्यही नै तपाईँले थाहा पाएर राख्नुभएको रहेछ होइन त? पहिला
त्यही नै थाहा पाएको, मलाई पहिल्यैदेखि थाहा थिएन।
साँच्चीकै लक लाग्यो हो त तपाईँलाई त्यो?
अहिलेसम्म राखेको छु अनि राखेको राखेँ भयो।
राम्रो पनि भयो जस्तो फिल भइरह्यो,
अब त्यो सानो यत्रो टुक्रा त हो, अब त्यसले न गरुङ्गो बनाउने न के, राखिहालेँ।
डर लाग्छ होला नि कतिजनालाई त, त्यही भएर भन्नुभयो होला सायद, किनभने सर्प भन्ने बित्तिकै हामी डराउँछौँ नि त होइन।
हुनसक्छ। फेरि सर्पसँग मलाई त्यति चाहिँ डर लाग्दैन, किनभने पहिल्यैदेखि त्यो म जब एसएलसी पढ्न यहाँ आएँ नि कैलाली, त्यो नदीहरूमा त्यो सर्पहरू देखिरहेको, हामी सर्पसँगै खेल्थ्यौँ झन्, यस्तो समात्ने होइन, अनि चलाउने, अनि यस्तो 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 समातिदिने, अनि घाँटी समात्ने एकदमै।
हुन्छ, तर मलाई त एकदम डर लाग्छ है, हाम्रो घरतिर पनि धेरै नै हुन्थ्यो हुन चाहिँ होइन, तर मलाई एकदम डर लाग्थ्यो। ओके, अर्को कमेन्ट छ, पुष्पलाई फिल्म आइरहनु पर्छ, धेरै राम्रो मान्छे हो, अहिलेको एक्टरभरिमा डान्समा चाहिँ पुष्प मात्रै हो अरे। फिल्म आइरहनु पर्छ अरे, कतिको फिल्म आइरहेको छ, किनभने मारुनीपछि पुष्पको के आउँदैछ भन्ने धेरैलाई वेट छ कि।
छिट्टै नै अब फेरि 2-3 महिना नै भयो दाल भात तरकारी आएको, अनि त्यसपछि यो मारुनी, फेरि 3-3 महिनामा चाहिँ नआऊँ होइन, अलिक ग्याप लिएर चाहिँ आउँछु त्यस्तो, तर त्यस्तो धेरै ग्याप पनि होइन, आउन चाहिँ आउँछु, छिट्टै आउँछु। फेरि केही न केही उहाँले चाहिँ पक्का पनि त्यो डान्सको तारिफ गर्नुभएको छ, मेरो त्यो जाम्न माया जाममा चाहिँ त्यो डान्सको चाहिँ अलिक तारिफ भएको थियो, त्यसको लागि thank you so much है।
त्यसमा बवाल पनि थियो नि त फेरि डान्स होइन एक्स्ट्रा एकदमै।
त्यो ब्लकवाला राम्रो थियो।
ओके, तपाईँको कमेन्टहरू सकिसकेको छ धेरै, त्यस्तो खासमा यो नेगेटिभ कमेन्टको सेक्सन थियो होइन, तर नेगेटिभ कमेन्ट खासै पाएन कि साँच्ची नै हो, नपाएकै हो।
यति हो, नेगेटिभ नै भेट्नु भएन क्या,
र कुनै कुनै नेगेटिभ कमेन्टहरू फेरि एकदमै अर्थहीन भएको पनि फिल गरेँ कि मैले, त्यो भएर पनि नल्याएको हो होइन।
कहाँ कसले डिलिट गरिदियो होला नि त नेगेटिभ। होइन, ल्याएको भए पनि हुन्थ्यो, के हुँदैन त्यस्तो।
ओके, ठिक छ। त्यसो एउटा यहाँ कमेन्ट चाहिँ म पढ्छु है त, यो कमेन्ट मैले सबमिट नगरौँ कि भनेर क्यान्सल गरेको थिएँ कि।
सोच झन् मैले पो ल्याएँ।
ओके, हिरो हो र यो छक्का जस्तो छ अरे
हो, यस्तो खालको कमेन्टहरू धेरै ठाउँमा देखिन्छ।
हो,
मैले होइन मेरोमा मात्रै होइन, अनि केही फरक पर्दैन।
खासमा मैले मेन्सन नगरौँ कि भनेर हो।
हेर्नु यहाँ फोटो पनि छैन, पक्कै पनि त्यो फेक आइडी हो 100%।
नाम पनि जेपिटी रहेछ है, नाम पनि जेपिटी छ ल।
नाम पनि त्यो के हो, त्यो के हो के हो त्यो एक थुङ्गा लभली भन्ने, एक थुङ्गा लभली भन्ने कोही नाम हुन्छ त हुँदैन।
एक थुङ्गा लभली, एक थुङ्गा लभली हुँदैन।
अनि यस्तो खालकोहरू चाहिँ धेरै ठाउँमा, मेरोमा मात्रै होइन, कलाकारहरूको उसमा।
एक्ज्याक्टली, हाम्रो अनमोल केसीलाई नै कति भनेको पाइएको थियो, हाम्रो के भन्छ आशीर्मानलाई पनि कति भनेको पाएको थियो।
फेरि फिल्म हेर्ने पनि उहाँहरू नै हो, उडाए पनि फिल्म हेर्न चाहिँ आउनुहुन्छ, त्यसमा चाहिँ म ढुक्क छु।
त्यो चाहिँ हो। भनेपछि जति उडाए पनि दर्शकले माया गर्नुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
त्यो पनि एक किसिमको माया हो एकदमै।
ओके, अब चाहिँ हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ होइन। र तपाईँलाई चाहिँ सोसल मिडियाबाटै मेसेजको थ्रुबाटै कसैले हुन्छ नि बिहेको प्रस्ताव अथवा अफेयरको प्रस्ताव राखेर मेसेज गर्ने गर्नुभएको छ कि छैन? कोही फ्यानहरू हुनसक्छ अथवा कोही हुन सक्नुहुन्छ?
त्यो त हुनुहुन्छ त्यो चाहिँ।
लभ प्रपोजल भनौँ, कस्तो हुन्छ त्यो म्यासेजमा आउँदाखेरि चाहिँ के फिल गर्नुहुन्छ र कसरी त्यसलाई चाहिँ तपाईँले डिल गर्नुहुन्छ?
होइन, अहिलेको टाइममा फेरि एकदमै सिरियसै भएर पठाएको हो र जस्तो पनि लाग्छ होइन कतिपय ठाउँमा, किनभने एकैचोटि प्रपोज गर्दाखेरि र बिहेको कुरा गर्दाखेरि त्यो अलि इम्पोसिबल पनि हुन्छ नि त, कि त नजिकबाट चिन्नु पनि पर्यो, अनि कतिपय ठाउँमा फेरि केही केही चिज अट्र्याक्ट गर्ने चिजहरू पनि हुन्छ होइन।
विश्वास लाग्नै छोड्यो भने क्या
तर त्यसरी आउँछ, खुसी लाग्छ, जे होस् त्यहाँसम्म चाहिँ सोचेर इमेजिन गरेर एउटा माया गर्नुहुन्छ, त्यस चिजलाई चाहिँ म सधैँ एप्रिसिएट गर्छु, त्यसको लागि thank you.
Easy deal गर्नुहुँदो रहेछ तपाईँले।
इजिली अब यस्तो हुन्छ, यो चिजलाई इजिली नै मान्नुपर्छ, किनभने गाह्रो त्यतिखेर हुन्छ जतिखेर कसैलाई आश्वासन दिएर माया गर्छु, यो गर्छु, ऊ गर्छु भनेर फिलिङ्समा ठिक्कै पारेर लास्टमा त्यो उसलाई चाहिँ दिल दुखायो भने, दिल टुट्यो भने त्यहाँ चाहिँ गाह्रो हुन्छ। अब यो यतिकै त अब राम्रै कुरा हो नि।
सायद तपाईँलाई मन पराएरै अलिकति त्यो इम्प्रेस परेरै उहाँले पठाउनु भएको होला होइन। ओके, हामी चाहिँ अब सोसियल मिडियाको कुराकानी सकिसकेका छौँ र लास्टमा चाहिँ अब मारुनीकै विषयमा दर्शकलाई केही भन्दैन जुन चाहिँ भदौ 13 देखि आउँदैछ।
सम्पूर्ण नेपाली नारीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई तिजको शुभकामना र पुरुषहरूलाई पनि धेरै धेरै शुभकामना होइन।
Okay, thank you, thank you. अहिले पुरुषलाई बढी तिज लाग्ने गरेको छ है।
अहिले चाहिँ बढी के अरे बिच नाच्नुपर्छ बिच बिचमा
ओके, यो गीत गाउनुहुन्छ तपाईँ एक लाइन?
होइन, यही त हो नि। अब हामी पनि नाच्ने गर्छौँ बिच, हामी पनि नाच्नुपर्छ बिच बिचमा, यही हो होइन।
थोरै गाइदिनु न। हामी पनि नाच्नुपर्छ बिच बिचमा। ओके ओके,
अनि ठिक छ, यो त झन् राम्रो कुरा पनि हो नि, नारीहरूको एउटा उसमा चाहिँ पुरुषहरूले पनि आएर एउटा कम्पनी दिइरहेको छ, त्यो सेलिब्रेसनमा इन्भल्भ भइदिएको छ, त्यो भनेको राम्रो कुरा हो।
सबै इक्वलिटी भइसक्यो क्या अब। हो, सेलिब्रेसनमा पनि
तपाईँहरूको खुसी नै हाम्रो खुसी भने जस्तै त हो नि, त्यो चाहिँ एक्सेप्ट गरेको
एक्सेप्ट गरे होला सायद होइन, त्यो हो कि अथवा डाले गएको थाहा छैन।
होइन, राम्रै कुरा हो।
Okay,
अनि त्यही भदौ 13 गते आउँदैछ हाम्रो चलचित्र मारुनी, एकदमै कमर्सियल फुल प्याकेज छ, ट्रायङ्गुलर सस्पेन्स लभ स्टोरी छ, जसमा चाहिँ लभ छ, फ्रेन्डसिप छ, सेक्रिफाइस छ, एक्सन छ, एकदमै फुल प्याकेज छ। एकपटक हेरेर फिडब्याक दिनुहोस्, पोजिटिभ नेगेटिभ हामी स्वीकार्नेछौँ, जसरी अहिले कमेन्टहरूमा स्वीकार्यौँ होइन, त्यसरी नै।
thank you so much Pushpaji तपाईँलाई, र मुभीको सफलताको लागि चाहिँ all the very best.
Thank you so much, thank you.
Farsi network हेर्न कै लागि।